टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी सत्य स्वरूप अनि क्रोमेटिक ब्यान्डको तर्फबाट हार्दिक अभिवादन। आज हामी हाम्रा पूजनीय पिता भजन शिरोमणि गायक तथा सङ्गीतकार भक्तराज आचार्यज्यूले गाउनुभएका केही पुराना गीतहरू जुन कति यहाँको मानस पटलमा छैन पनि र कति ताजै रहेका छन्, ती गीतहरू र साथसाथै नयाँ चलचित्र आचार्यका केही नयाँ गीतहरू पुराना र नयाँ यहाँ समक्ष प्रस्तुत गर्नेछौँ र एउटा विशेष कार्यक्रमको रूपमा हामीले पनि लिएका छौँ र यहाँहरूलाई पुरानो र नयाँ एउटा स्मरणमा पुर्याउन चाहन्छौँ। र कार्यक्रमको सुरुवातमा एउटा एकदमै कालजयी गीत छ, जुन गीतले भक्तराज आचार्यज्यूलाई एउटा अर्कै उचाइमा पुर्याएको थियो। लगभग 40को दशकतिर मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, स्वर्गीय विनोद ढकालले लेख्नुभएको यो गीतलाई भक्तराज आचार्यज्यूले नै कम्पोज गर्नुभएको हो र आज म यसलाई गाउने कोसिस गर्दैछु र पछिल्लो समयमा एल्बममा पनि मैले यो गीत गाएको थिएँ र आज फेरि लाइभ म्युजिसियनहरूसँगै गाउने अवसर प्राप्त गरेको छु। यो कार्यक्रमको प्रथम कोसेली स्वरूप यहाँहरूलाई प्रस्तुत गर्दैछु, मुटु जलिरहेछ यो मन गलिरहेछ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, छुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। तिम्रो मायाको न्यानोपनमा मेरो माया बाँचिदिएछ, मायाको न्यानोपनमा मेरो माया बाँचिदिएछ, तिम्रो ओठका मुस्कान सँगै मेरो हाँसो बिलाइदिएछ, मेरो हाँसो बिलाइदिएछ, जीवन ढलिरहेछ, व्यथा बढिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
आज हामी भजन शिरोमणि भक्तराज आचार्यका केही कालजयी गीतहरू र उहाँले सङ्गीतबद्ध गर्नुभएको चलचित्र आचार्यका गीतहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा मेरो पहिलो गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु। यो गीत सुन्न पनि गाह्रो छ, गाउन पनि गाह्रो छ। कवि ईश्वर बल्लभ लेसलाई लेख्नु भएको हो। स्वर र सङ्गीत यसमा भजन शिरोमणि भक्तराज आचार्यको रहेको छ। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यो एउटा कडा गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मेरा ती स्वरहरूलाई भुल्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई भुल्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौं मनमा उठेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
र अब अर्को गीत छ, एकदमै साह्रै मिठो गीत छ, म कहीँ कतै हराएँ भने म त तिमी भित्रै हुन्छु। मलाई एकदमै मनपर्ने, पर्सनली एकदम कम्पोजिसन र यसको एरेन्जमेन्ट अति नै मनपर्छ। बुवाको फेभरेट एउटा वान अफ the song हो। र यसका सङ्गीतकार र गीतकार सरोज कार्थकजी हुनुहुन्छ र यसलाई हामीले चलचित्र आचार्यमा पनि एउटा सिनमा देख्न सक्छौँ। यही गीत यहाँ समक्ष प्रस्तुत गर्दैछु।
एकदमै मनपर्छ। यसमा शब्द देव बज्राचार्यको रहेको छ, सङ्गीत भजन शिरोमणि भक्तराज आचार्यकै रहेको छ। र यो गीत पछिल्लो समयमा मुटु जलिरहेछ नामक एल्बममा मैले गाउने प्रयास गरेको थिएँ र यो गीत गाइसकेपछि धेरै प्रकारका फिडब्याकहरू मैले पाएको छु। एकदम यो पनि गाह्रो छ गीत, गाउने कोसिस गर्नेछु।
रुझेका परेलाहरू मैले कहिले उभानो देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। नधार आँसु यहाँ आँसुको मोल कहाँ छ र, नधार आँसु यहाँ आँसुको मोल कहाँ छ र, कसैलाई नपोख सुनिदिने को छ र, कसैलाई नपोख सुनिदिने को छ र, सुनिदिने को छ र, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। रोई रोई जिउनु भन्दा हाँसी हाँसी बाँच्न सिक, रोई रोई जिउनु भन्दा हाँसी हाँसी बाँच्न सिक, जको रीत यसै यहाँ घाम पानी खप्न सिक, जको रीत यसै यहाँ घाम पानी खप्न सिक, घाम पानी खप्न सिक, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। रुझेका परेलाहरू मैले कहिले उभानो देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन।
यो गीत पनि मलाई एकदमै मनपर्छ। यसमा शब्द देव बज्राचार्यको रहेको छ, सङ्गीत भजन शिरोमणि भक्तराज आचार्यकै रहेको छ। र यो गीत पछिल्लो समयमा मुटु जलिरहेछ नामक एल्बममा मैले गाउने प्रयास गरेको थिएँ र यो गीत गाइसकेपछि धेरै प्रकारका फिडब्याकहरू मैले पाएको छु। एकदम यो पनि गाह्रो छ गीत, गाउने कोसिस गर्नेछु।
मैले कहिले देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। रुझेका परेलाहरू मैले कहिले ओ भानो देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। नझार आँसु यहाँ आँसुको मोल कहाँ छ र, नझार आँसु यहाँ आँसुको मोल कहाँ छ र, कसैलाई नपोख सुनिदिनेको छ र, कसैलाई नपोख सुनिदिनेको छ र, सुनिदिनेको छ र। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। रोई रोई जिउनु भन्दा हाँसी हाँसी बाँच्न सिक, रोई रोई जिउनु भन्दा हाँसी हाँसी बाँच्न सिक। जको रित यसै यहाँ घाम पानी खप्न सिक, जको रित यसै यहाँ घाम पानी खप्न सिक, घाम पानी खप्न सिक। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। रुझेका परेलाहरू मैले कहिले ओ भानो देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन।
बुवाले गाउनुभएको एउटा सर्वप्रिय राष्ट्रिय गीत, कुनै पनि समयमा बज्न सक्ने र त्यसले आफ्नो महत्त्व बोकेको गीत, राष्ट्रिय गीत सुनाउन चाहन्छु। यसलाई शब्द लेख्नु भएको छ बमबहादुर थापा जिताली र यसलाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ भजन शिरोमणि भक्तराज आचार्यले। र यो आचार्य चलचित्रको स्टार्टिङमा नै यो गीतको पृष्ठभूमिबाट यो चलचित्र सुरु हुन्छ, जसमा बुवाको केही आइडेन्टिफिकेसनका केही लाइनहरू त्यहाँ छन्। यस हिसाबमा यो सर्वप्रिय गीत यहाँको लागि गाउन चाहन्छु।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो अब गङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, छ ठुलो चाहना मेरो, आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मितिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका।
अब अर्को गीत छ सबै बेहोसी नशा पिएर बिना पिएर बेहोस म। रवि प्राञ्जलले लेख्नुभएको यो गीतलाई भक्तराज आचार्यज्यूले नै सङ्गीतबद्ध गर्नुभएको र यो गीतसँग एउटा इतिहास जोडिएको छ भक्तराज आचार्यज्यूको। पाकिस्तानी प्रसिद्ध गजल गायक गुलाम अली खान साहबले यही गीत बुवाले उहाँको अगाडि प्रस्तुत गर्दाखेरि नेपालमा पनि तपाईँ जस्तो सिङ्गर मैले देखेँ, तपाईँ जस्तो सिङ्गर भनेर उहाँले एकदम एप्रिसिएट गर्नुभएको थियो र यही दृश्यलाई हामीले आचार्य चलचित्रमा कैद गरेका छौँ। गुलाम अली खान साहबलाई पाकिस्तानबाट बोलाएर मैले नै उहाँको अगाडि यही गीत गाउने कोसिस गरेको छु। प्रस्तुत छ यही गीत।
आगोको राप जीवन, आगैको ताप जीवन,
जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन।
आगोको राप जीवन। नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि।
नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, जस्तै गरे पनि।
पहिरोमा पुरिएको ढुङ्गाको काप जीवन,
जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन।
आगोको राप जीवन।
पनि घात जस्तो। राम्रै सोच्यो नराम्रै छ, घातै पनि घात जस्तो।
राम्रो सोच्यो नराम्रै छ, घातै पनि घात जस्तो, घातै पनि घात जस्तो।
पुण्य र पाप चिन्ने सतीको श्राप जीवन।
जन्म र मृत्यु बीचको, जन्म र मृत्यु बीचको आयो नाप जीवन,
आगोको राप जीवन।
अर्को गीत पनि युगल रूपमै प्रस्तुत गर्दछौँ हामीले। यसलाई लेख्नु भएको छ कवि नवराज लम्सालले र यसलाई सङ्गीतबद्ध गर्नुभएको छ भजन शिरोमणि भक्तराज आचार्यले। पर्ख पर्ख खोला तिमी, यो पनि चलचित्र आचार्यको लागि नै हामीले रेकर्ड गराएको गीत हो। यो गीत यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
पर्ख पर्ख खोला तिमी, म पनि त सँगै जाने हो।
भोलि पनि आखिर मलाई, भोलि पनि आखिर मलाई तिमीले नै लाने हो।
पर्ख पर्ख खोला तिमी। जीवन आफ्नो भए पनि आफ्नै वशमा रहन, जीवन आफ्नो भए पनि आफ्नै वशमा रहन।
समयलाई उछिनेको समयले सहन्न, रोए पनि हाँसे पनि संसार छुट्छ कुनै दिन।
छुट्ने बेला छुट्नै पर्छ, छुट्नु अघि फुट्नु किन। पर्ख पर्ख हुरी तिमी, म पनि